यो मोइस्चराइजर चाहिँ एकदम राम्रो छ। लोसन पनि एड भएको हुन्छ अनि तपाईको फेसलाई ड्राई हुनबाट पनि बचाउँछ, प्लस तपाईको ओइली फेस छ भने पनि काम गर्छ, प्लस ड्राई छ, सेन्सिटिभ सबैको लागि चाहिँ एकदम बेस्ट मोइस्चराइजर छ। सेटाफिल मोइस्चराइजर को कोले युज गर्नु भएको छ पक्कै पनि रिजल्ट थाहा छ हैन। रिजल्ट थाहा छैन भने चाहिँ मेरो भिडियो हेर्नु होला। आज म तपाईलाई यसको चाहिँ फुल्ली रिभ्यू दिँदैछु। Hello everyone, good morning, welcome to my channel. म अञ्जना राई। मेरो यो राई अञ्जना युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै फेरि पनि म आज तपाईहरु सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो यदि तपाईहरुले मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिला मेरो च्यानललाई सब्स्क्राइब गरी मेरो पुरा भिडियो हेरेर साथ दिनुहोला। आज चाहिँ म तपाईहरुको लागि भनेर फेरि अर्को पनि ब्युटी टिप्स भिडियो सेटाफिल मोइस्चराइजरको फुल्ली रिभ्यू तपाईहरुलाई म दिन गइरहेको छु। सो तपाईहरु पनि इन्ट्रेस्टिङ हुनुहुन्छ आफ्नो स्किन केयरको लागि भने चाहिँ मेरो यो पुरा भिडियो हेरेर साथ दिनुहोला है। आज चाहिँ म तपाईहरुलाई चाहिँ मोइस्चराइजरको फुल रिभ्यू दिँदैछु। मोइस्चराइजर चाहिँ किन आवश्यकता छ अनि हामीले चाहिँ हाम्रो फेसमा मोइस्चराइजर चाहिँ किन हामीले चाहिँ कति बेला युज गर्छौँ अनि किन आवश्यकता छ, प्लस कुन टाइम युज गर्ने त्यो म पहिला तपाईहरुलाई बताउँछु है। अनि सबैभन्दा बेस्ट कुन हुन्छ, आफ्नो स्किनलाई कुन सुट गर्छ, आफ्नो स्किनको टाइप कसरी थाहा पाउने त्यो पनि तपाईहरुलाई म बताउँछु। मसँग आज चाहिँ छ यहाँ सेटाफिलको है। म चाहिँ यो सेटाफिलको चाहिँ फुल रिभ्यू बताउँछु। यो चाहिँ मैले युज गरेको चाहिँ भयो 2-3 वर्ष नै। अनि पहिला म कुरा गर्छु तपाईहरुको स्किन टाइप। तपाईहरुको स्किन टाइप चाहिँ, हाम्रो स्किन टाइप चाहिँ खासमा 3 प्रकारको हुन्छ। ड्राई हुन्छ एउटा, एउटा नर्मल, त्यस पछाडि सेन्सिटिभ स्किन हुन्छ। अनि आफ्नो आफ्नो स्किनको टाइपमा चाहिँ कुन मोइस्चराइजर युज गर्ने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईहरु यो सेटाफिलको युज गर्दा कुनै पनि तपाईहरुलाई के भन्छ त्यस्तो रिग्रेट हुँदैन। एकदम यो चाहिँ राम्रो छ। यो चाहिँ पहिला म कुरा गर्छु कुन कुन फेसको लागि। यो फेस चाहिँ कुन फेसको लागि भन्दा चाहिँ ड्राई, नर्मल, सेन्सिटिभ। यदि तपाईहरुको स्किन ड्राई छ अनि तपाईहरुको स्किन नर्मल छ अनि तपाईहरुको स्किन सेन्सिटिभ पनि छ भने तपाईहरुले पनि यो सेटाफिलको चाहिँ मोइस्चराइजर युज गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईहरुको फेसमा चाहिँ ड्राई हुनबाट बचाउँछ अनि मोस्ट के भन्छ त्यो सेन्सिटिभ छ भने पनि यसमा यसले चाहिँ तपाईको फेसलाई चाहिँ त्यस्तो कभर गर्ने काम गर्छ, राम्रो गर्ने काम राम्रो गर्छ अनि तपाईको स्किनलाई ग्लोइङ दिन्छ, प्लस तपाईको स्किनलाई सेभ गर्छ घामबाट डढ्नदेखि लिएर हरेकबाट हुन्छ नि त। स्किनलाई लुज बन्न, लुज स्किनहरू छ भने पनि यो सेटाफिलको मोइस्चराइजर युज गर्नुहोस्, एकदम राम्रो छ। अनि म यसको कुरा गर्छु, पहिला यसको प्राइसको कुरा गर्छु है। यो चाहिँ यसको प्राइस चाहिँ अब कतै कतै कतिमा दिन्छ होइन, खासमा यसको चाहिँ 900 हो यसको प्राइस। अनि यसमा चाहिँ कति एमएल अथवा कति यो चाहिँ केजीको हुन्छ चाहिँ 80 ग्रामको मात्र हुन्छ। यो चाहिँ योभन्दा ठुलो पनि हुन्छ, ठुलो यत्रो बट्टाको पनि हुन्छ क्या, ठुलो बट्टै टाइपको पनि हुन्छ क्या। त्यो तपाईँहरूले देख्नु भएको छ कि छैन, तर त्यो चाहिँ अब कतै जाँदाखेरि चाहिँ अलिकति सामानहरू हेभी हुन्छ नि त बोक्नलाई, त्यही भएर तपाईँहरूले पनि यो सानो नै किन्दाखेरि ठिक्क हुन्छ जस्तो लाग्यो मलाई चाहिँ 80 ग्रामको नै। किनभने अब अरू चाहिँ अब भारीहरू पनि धेरै हुँदा ट्राभलिङ जाँदाखेरि होइन हामीलाई गाह्रो पनि हुन्छ नि त, सामानहरू नअट्ने हुन्छ होइन। अनि यो चाहिँ एकदम ठिक्कको छ क्या, यो चाहिँ ठिक्क छ। अनि यसको एमएलको कुरा गर्दाखेरि त्यही हो, तपाईँहरूले अलिक ठुलो पनि लिन सक्नुहुन्छ। अनि प्राइस चाहिँ यसको 900 पर्छ। अनि यसको त्यही हो, यसले गर्ने काम चाहिँ के के हो त भन्दाखेरि यसले चाहिँ मेन चाहिँ यो चाहिँ यसमा चाहिँ के हुन्छ त तपाईँहरूको चाहिँ लोसन एड भएको हुन्छ। लोसन एड भएको हुनाले तपाईँहरूले फेसमा मात्र नभएर बडीतिर पनि युज गर्न सक्नुहुन्छ। यसमा मेन चाहिँ यो चाहिँ नर्मल र ओइलीलाई भन्दा पनि ड्राई स्किनका लागि एकदम बेस्ट छ। यो चाहिँ किन बेस्ट छ भन्दाखेरि यसमा चाहिँ लोसन एड भएको हुन्छ। लोसन एड भएको चाहिँ तपाईँको फेसमा युज गर्नुभयो भने चाहिँ तपाईँलाई दिनभरि चाहिँ तपाईँको फेसलाई चाहिँ त्यस्तो के भन्छ ड्राई हुनु अनि त्यस पछाडि तपाईँको फेस एकदम त्यो हुन्छ नि, त्यो फुस्रो हुन्छ नि कसैको फेसहरू हैन, त्यस्तो हुनबाट चाहिँ तपाईँलाई सेभ गर्छ। अनि दिनभरि यसले चाहिँ मोइस्चराइजर राख्छ यो सेटाफिलको मोइस्चराइजरले। सेटाफिलको यो चाहिँ मोइस्चराइजर एकदम बेस्ट छ, राम्रो छ। यसलाई कुनै पनि यसमा धेरै केमिकलहरू हुँदैन, फ्री केमिकल हो है। अनि त्यस पछाडि यसमा चाहिँ तपाईँहरूको लोसन पनि एड भएको हुन्छ नि, एकदम राम्रो छ। तपाईँहरूले यो चाहिँ कति बेला युज गर्ने थाहै होला नि होइन, हामीले कुन टाइम चाहिँ युज गर्नुपर्छ यो चाहिँ भन्दाखेरि चाहिँ हामीले सनब्लकहरू युज गर्नुभन्दा चाहिँ अगाडि पहिला यो युज गर्ने, त्यस पछाडि चाहिँ माथिबाट चाहिँ हामीले सनब्लक एप्लाई गर्ने। अनि हामीले सनब्लक एप्लाई गरिसकेपछि मात्र बाहिरबाट अरू के के तपाईँहरू जस्तै फाउन्डेसन युज गर्नुहुन्छ भने फाउन्डेसन युज गर्दा हुन्छ। If foundation use गर्नुहुन्न भने चाहिँ बाहिरबाट तपाईँले कि त डेको क्रिम अथवा कि त सनब्लक युज गर्दा हुन्छ। हामीले यो मोइस्चराइजर एकदम इम्पोर्टेन्ट हुन्छ है स्किन केयरमा। अनि मैले चाहिँ यो सकिसकेको थियो होइन, सकिसकेको छ भन्दा पनि थोरै थोरै चाहिँ होला, र पनि यति यो चाहिँ के भन्छ महँगो पनि छ, राम्रो पनि छ नि त। अब म यसलाई काटेर भए पनि यो चाहिँ युज गर्नेछु। यो थोरै थोरै छ अनि थोरै पनि छ यसमा, अझै पनि यो हामीले चाहिँ त्यत्तिकै फाल्नु हुँदैन क्या। यो अर्को चाहिँ नयाँ बट्टा हो, ए लोसन पनि एड हुन्छ क्या यसमा, कति मजाले एप्लाई पनि हुन्छ क्या। बडीतिर जहीँ त्यहीँ युज गर्दा पनि हुन्छ हजुरहरूले। यस्तो सफ्ट बनाउँछ नि, यस्तो सफ्ट बनाउँछ क्या, यस्तो राम्रो छ है। तपाईँहरूले कुनै पनि आँखा बन्द गरेर किन्दा हुन्छ। अब जुन पाइ त कुन खोजीमा हुनुहुन्छ भने चाहिँ अब कहिले कुन कहिले कुन गर्नु चाहिँ युज नगर्नु क्या, एउटा युज गर्नु। यस्तो राम्रो साइनिङसम्म दिन्छ क्या यसले त। रेगुलर युज गर्नुहोस्, थोरै महिना क्या, थोरै युज गर्नु होइन, अलिकति आफ्नो फेसलाई पुग्दै गर्नु होला। अब यो जाडो महिनामा चाहिँ अलिकति धेरै लाउनुहोस् होइन, राति पनि तपाईँले यही मात्रै युज गर्दा पनि हुन्छ। जाडो महिनामा चाहिँ अलिकति धेरै लाउने, अनि गर्मी महिनामा चाहिँ अलिकति तपाईँको फेस के भन्छ ओइली हुन्छ भने अलिकति कम लाउनुहोस्। यस्तो मजाले क्या, यस्तो राम्रो छ नि, तपाईँहरूलाई के भन्ने। मेरो यो पनि सकिसकेको छ। अनि हातमा पनि यसरी मजाले काम दिन्छ क्या यो। हातमा त के लाउनु पुग्नु होइन, अब फेसमा नै फेसमै पुग्दैन। यो मैले यहाँ चाहिँ खोलिसकेको थिएँ, यो आज चाहिँ ठुलो पनि अनबक्सिङ गरिसकेको छु। कति राम्रो छ है, मलाई चाहिँ एकदम धेरै युजफुल भइरहेछ, एकदम राम्रो छ क्या। जाडोमा पनि एकदम बेस्ट छ, गर्मीमा पनि बेस्ट छ क्या, किनभने यसमा सबै अल स्किन टाइपको हो नि त। मेरो चाहिँ एकदम जाडो महिनामा चाहिँ ड्राई हुन्छ क्या फेस, ड्राई हो। अनि गर्मीमा चाहिँ फेरि हल्का ओइली छ, त्यति धेरै ड्राई त्यति धेरै ओइली पनि होइन, जस्ट मिडियम भनौँ न होइन। अनि यो चाहिँ 5 लेखेको किन्नु होला हजुरहरूले चाहिँ, यो चाहिँ एकदम राम्रो हुन्छ। यहाँ पनि यसको पनि 5 छ। सबैभन्दा बेस्ट सन के भन्छ मोइस्चराइजर आवश्यकतै पर्छ हाम्रो स्किनको लागि चाहिँ, किनभने हामीलाई स्किनलाई ड्राई हुनबाट बचाउँछ। अनि हाम्रो सनब्लकहरूलाई हामीले सनब्लक मात्रै हामीले डाइरेक्ट फेसमा लगायौँ भने सनब्लकले काम गर्दैन। त्यही भएर हामीले चाहिँ के युज गर्नुपर्छ, पहिला चाहिँ यो मोइस्चराइजर क्रिम चाहिँ युज गर्नुपर्छ, अनि मात्रै सनब्लक युज गर्ने बाहिरबाट। एकदम राम्रो छ। तपाईँहरूले पनि कुनै पनि त्यस्तो कन्फ्युजमा हुनुहुन्छ भने युज गरौँ कि नगरौँ भनेर यो सेटाफिलको गर्दा हुन्छ, एकदम बेस्ट छ। मोइस्चराइजर हामीलाई क्रिम चाहिँ एकदम आवश्यकता हो र तपाईँहरूले सनब्लक लाउनुभन्दा अगाडि अनि सबैभन्दा राम्रो खोजीमा हुनुहुन्छ भने सेटाफिलको युज गर्नुहोला। यो कम्पनी भनेको राम्रै कम्पनी हो, सुन्नुभएकै होला होइन। तपाईँहरूले पनि आफ्नो फेस कस्तो छ त्यही अनुसार तपाईँहरूले युज गर्नुहोला। अब धेरै ड्राई छ भने अलिकति धेरै नै युज गर्नुहोस्, अब त्यति धेरै ड्राई छैन ओइली नै छ भने चाहिँ कम युज गर्दा हुन्छ, राम्रो काम गर्छ। बिहान प्लस तपाईँले राति सुत्दा पनि युज गर्न सक्नुहुन्छ। अनि यसको रिजल्ट चाहिँ एकदम राम्रो छ। आज म तपाईँलाई चाहिँ यो सेटाफिलको चाहिँ मोइस्चराइजरको बारेमा तपाईँहरूलाई फुल्ली मैले रिभ्यू बताएँ। यसको चाहिँ एकदम राम्रो छ, तपाईँले आँखा बन्द गरेर किन्दा हुन्छ। यो मेरो हातमा अहिले पनि लगाएको छ, अझ यस्तो चिप्लो बनाइरहेको छ क्या, कस्तो सफ्ट बनाउँछ क्या।
मेकअपहरूलाई लङ लास्टिङ पनि राख्छ क्या यसले चाहिँ। अनि तपाईँहरूलाई कुनै पनि त्यस्तो कन्फ्युज भएमा मलाई कमेन्ट गर्नु होला, अथवा डाइरेक्ट मलाई म्यासेज गर्दा पनि हुन्छ, अथवा मेरो फेसबुक पेजतिर गएर मलाई म्यासेज गर्दा पनि हुन्छ। तपाईँहरूलाई पक्का पनि त्यसको एन्सर दिनेछु। अनि भन्दै तपाईँहरूको स्किन टाइप चाहिँ कसरी थाहा पाउने, त्यसको बारेमा थाहा छैन भने मलाई म्यासेज गर्नु होला, त्यो पनि तपाईँहरूलाई बताउने छु। भन्दै आजको यो मेरो भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much watching my video. Bye bye. पक्कै पनि तपाईँहरूले मेरो यो च्यानललाई चाहिँ हेरेपछि चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye everyone.